नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 38 क्विन्टल सुन प्रकरणमा उच्च अदालतकै फैसलालाई सर्वोच्चले सदर गरेपछि न्याय क्षेत्रमा तरंग। न्यायाधीशहरुलाई कारबाही गर्ने न्याय परिषदको निर्णयमाथि नै प्रश्न। राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुन कम्तीमा 15 वर्ष लाग्ने, आर्थिक स्रोत र क्षमताबीनै आयोजनाको प्राथमिकिकरण मुख्य समस्या। राजमार्गमा खटिने प्रहरी नै आर्थिक लेनदेनमा मालवाहक टिपर र ट्रकचालकबाट मासिक रूपमै रकम असुल्ने गरेको खुलासा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प भनिएको निजगढ विमानस्थलमा पनि एउटै धावन मार्गको योजना, दुई समानान्तर धावन मार्ग अनिवार्य रहेको विज्ञको सुझाव। र सङ्घीय सरकार मातहतका खेलकुद विकास समितिहरू प्रदेश अन्तर्गत आउन सकेनन्, विधेयक पारित नहुँदा बजेट फ्रिजदेखि पदाधिकारी नियुक्तिसम्मको समस्या।
38 क्विन्टल सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा सर्वोच्च अदालतले उच्च अदालतकै आदेशलाई सदर गरेको प्रकरणले न्याय क्षेत्र नै तरङ्गित भएको छ। यसअघि उच्च अदालतको आदेशलाई लिएर न्याय परिषदले 8 जना न्यायाधीशलाई कारवाही गरेको अवस्थामा तिनै न्यायाधीशको फैसला अहिले सर्वोच्चले सदर गरेपछि परिषदको कारवाहीको निर्णय नै विवादित हुन पुगेको छ।
सुन तस्करी प्रकरणमा त्रुटिपूर्ण आदेश गरेको भन्दै न्याय परिषदले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश कुलरत्न भुर्तेलसहित 8 जना न्यायाधीशलाई गत माघमा कारबाही गर्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वको परिषदले न्यायाधीश उमेश कुमार सिंहलाई त बर्खास्त नै गर्यो, तर कारबाहीमा परेका तिनै न्यायाधीशको आदेशलाई सर्वोच्च अदालतले सदर गरिदिएको छ। व्यापारी महावीर गोल्यानलाई धरौटीमा रिहा गर्ने आदेश बाहेक बाँकी 28 जना प्रतिवादीका हकमा उच्च अदालतकै आदेश सदर भएपछि न्याय परिषदको कारबाहीको निर्णय विवादित हुन पुगेको छ। अदालतमा विचाराधीन मुद्दाको फैसला नै नपर्खी सस्तो लोकप्रियताका लागि हतारमा कारबाहीको निर्णय गरेको आरोप न्याय परिषदमाथि लागेको छ।
त्यही विषयमा त्यो 17 नम्बरको निवेदन भन्छ कानुनमा, त्यो 17 नम्बरको निवेदन सर्वोच्चमा विचाराधीन भइसकेपछि न्याय परिषदले कारबाही गर्नु अगाडि चाहिँ नि कुदिएको भए बेस हुन्थ्यो क्या, किनभने सर्वोच्चको अहिले आएको डिभिजनको फैसला त्यो न्यायिक अधिकार अन्तर्गतको भयो, त्यो चाहिँ सबैले मान्नु कर लाग्छ, त्यसमा कानुनको व्याख्या हुन्छ। यतापट्टि त्यो जुन सुरुको आदेश उपरको जाँच भइरहेको थियो नि, हाइकोर्टको उपर चाहिँ त्यो सरकार गएको थियो अनि अलिकति कन्फ्लिक्टिङ जस्तो देखियो। यतापट्टि त्यो कानुनी अधिकार प्रयोग गरी इजलासमा बाँकी हुँदाहुँदै त्यो चाहिँ अलिकति रोकिदिया भए हुन्थ्यो कि जस्तो देखिन्छ क्या तपाईँको अलि किनभने यतापट्टि यो फैसला त सबैले त यही मान्नुपर्छ, डिभिजनमा चाहिँ एउटा राम्रै फैसला दिएछ, अनि त्यो फैसलाको रिजल्ट पर्खिदिए भए यो अवस्था आउँदैन थियो।
न्याय सम्पादनका क्रममा त्रुटि गर्ने न्यायाधीशलाई कारबाही गर्ने जिम्मेवारी न्याय परिषदकै हो। न्यायिक क्षेत्रमा आर्थिक चलखेलका आधारमा समेत फैसला हुन गरेको गुनासो रहेकाले त्यस्तोमा परिषदको सक्रियता जरुरी पनि हुन्छ। तर अहिले भने परिषदले कारबाही गरेका न्यायाधीशको आदेशलाई सर्वोच्चले नै सदर गरिदिएकाले परिषदको कारबाहीको वैधानिकतामाथि मात्र होइन, विश्वसनीयतामाथि नै प्रश्न उठेको छ।
बिल्कुल न्याय परिषदको निर्णयलाई एउटा चुनौती खडा भयो। अब यो फैसलाले चुनौती खडा गर्यो, चाहे त्यो प्रत्यक्ष रूपमा भन्नुहोस् चाहे अप्रत्यक्ष रूपमा भन्नुहोस्, जसलाई चाहिँ सचेत गराइयो, अब केही स्पष्टीकरण सोध्ने काम भएर जागिर नगए पनि एउटा कारवाहीको अवस्थामा लामो समयसम्म यहाँ बसेर जानुभएको छ। उहाँहरूले गरेको फैसला चाहिँ यो अहिलेको सर्वोच्च अदालतको फैसलाले त्यो फैसला ठिकै रहेछ भन्ने कुरा प्रमाणित भएको सन्दर्भमा न्याय परिषदले गरेको निर्णय उप अहिले प्रश्न चिन्ह खडा भएको छ।
परिषदको कारबाहीमा परेका मध्ये 2 न्यायाधीशले परिषदमा हाजिर हुँदाहुँदै अवकाश पाइसके। कारबाहीका क्रममा केहीलाई सचेत गराइएको थियो भने केहीको ग्रेड रोकिएको थियो। सर्वोच्चको शुक्रबारको आदेशले न्यायाधीशहरूमाथि भएको परिषदको कारबाहीको निर्णयलाई नै गलत साबित गरिदिएको छ। तसर्थ न्याय परिषदले पपुलिस्ट हुन खोज्ने भन्दा पनि गहिराईसम्म पुगेर छानबिन गरेपछि मात्र निर्णय लिनुपर्ने पाठ यो प्रकरणले सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ।
सरकारले विकास आयोजनाको प्राथमिकीकरण गरी 21 वटालाई राष्ट्रिय गौरवका आयोजनाको सूचीमा राखेको छ। तर प्राथमिकतामा परेका सबै आयोजना अघि बढाउन सरकारसँग न आर्थिक स्रोत छ न त राष्ट्रिय क्षमता नै। लागत अनुमान र सरकारले हरेक वर्ष छुट्याउँदै आएको पुँजीगत खर्चका आधारमा 21 मध्ये अधिकांश आयोजना अझै 15 वर्षमा पनि पूरा हुने देखिँदैन।
राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनामा 2 खर्ब 78 अर्ब 19 करोड रुपियाँ खर्च हुने अनुमान छ। 2069 सालमा सुरु भएको यो आयोजनामा 7 वर्षको अवधिमा जम्मा 33 अर्ब 95 करोड रुपियाँ खर्च भएको छ। तर अहिलेसम्म न जग्गा अधिग्रहणको काम पुरा भएको छ न त कसले कुन मोडालिटीमा बनाउने भन्ने टुङ्गो छ। त्यस्तै काठमाडौँ तराई फास्ट ट्र्याक सडक बनाउन 2 खर्ब 50 अर्ब रुपियाँ लाग्ने सरकारी अनुमान छ। तर 2064 सालमा सुरु भएको यो आयोजनामा अहिलेसम्म 11 अर्ब 71 करोड रुपियाँ मात्र खर्च भएको छ। यसलाई सम्पन्न गर्न अझै 2 खर्ब 38 अर्ब रुपियाँ चाहिन्छ। यी दुई प्रतिनिधि उदाहरण मात्र हुन्। राष्ट्रिय गौरवका सबैजसो आयोजनामा सरकारले यसरी नै कनिका छरे जसरी बजेट छुट्याउने गरेको छ, जसका कारण ती आयोजनाको प्रगति निराशाजनक छ। राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न अहिलेको खर्बमा अझै 12 खर्ब रुपियाँ लाग्ने देखिन्छ। तर सरकारले बढ्दो चालु खर्चका कारण वर्षमा 4 खर्ब पनि विकास बजेट छुट्याउन सक्ने स्थिति छैन। स्रोत अभावका कारण ती आयोजना कहिले पुरा हुन्छन् भन्ने टुङ्गो नै छैन।
यी योजनाहरू चाहिँ 22 वटा चाहिँ योजनाको लागि 22 खरबभन्दा बढी पैसा लाग्छ। अनि 22 खरबभन्दा बढी योजनामा चाहिँ पैसा लाग्छ, पैसा छ 4 खरब। अनि त्यो मात्रै बनाउने होइन, देशभरिका सडक र अरू किसिमको पूर्वाधारमा पनि त्यत्तिकै डिमान्ड छ, हाई डिमान्ड छ। त्यसो भएले यसमा हामीले नीतिगत कुरा नै हामीले नयाँ बनाउनु पर्ने खाँचो मैले देख्छु। त्यो भनेको के भने 22, 25, 100वटा चाहिँ राष्ट्रिय गौरव बनाउने होइन, एउटा बनाउने, दुईवटा बनाउने, तिनवटा बनाउने र त्यसको लागि पर्याप्त स्रोतहरू चाहिँ के भने केन्द्रित गर्ने।
नेपालमा राष्ट्रिय योजनाको प्राथमिकीकरण हुन थालेको 22 वर्ष भयो। कागजमा प्राथमिकीकरण गरे पनि बजेट विनियोजन र कामलाई प्राथमिकता दिएको छैन, जसका कारण प्राथमिकीकरण थालेको 2 दशक यता देखाउन र गर्व गर्न लायक एउटै आयोजना पुरा भएका छैनन्।
हाम्रो क्यापेसिटी चाहिँ कमजोर भएकै हो। यो पोलिटिकल चाहिँ अस्थिर राजनैतिक अस्थिरताको समयमा हामीले चाहिँ आफ्नो क्यापेसिटी जे थियो त्यसलाई बढाउनु पर्नेमा त्यो चाहिँ क्षीण हुँदै गयो। हाम्रो सिस्टमहरू बिग्रिए, कर्मचारी तन्त्र चाहिँ राजनैतिक अस्थिरताकै छायामा परेर त्यो एकदमै कमजोर भयो। तिनीहरू त्यो कर्मचारीको मनोबल उच्च छैन, त्यस्तै विषय विज्ञता छैन। कर्मचारी सिस्टममा हाम्रो के छ भने कुन कर्मचारी कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ र त्यो विज्ञता नभएको कारणले ऊ नयाँ मन्त्रालयमा नयाँ आयोजनामा आउँछ, उसले बुझ्दा बुझ्दै जान्छ र म यहाँ लामो समय बस्ने होइन भन्छ।
आर्थिक समृद्धिको लक्ष्य लिएको सरकारले समृद्धिका लागि मुलुकलाई कुन आयोजना बढी जरुरी छ भन्ने बारेमा निर्णय लिई त्यही अनुसार बजेट छुट्याएर कामलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ, नत्र विकासको गतिले जनमानसलाई निराश मात्रै बनाइराख्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणको लागि आज सिङ्गापुर जाँदैछन्। प्रधानमन्त्री ओली सिल्क एयरको उडानबाट राति 9:45 बजे सिङ्गापुर जान लागेका हुन्। सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा प्रधानमन्त्रीको नियमित स्वास्थ्य परीक्षण बाहेक अन्य कुनै कार्यक्रम नरहेको उनका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिए।
करिब 12 वर्ष अगाडि मृगौला प्रत्यारोपण गरेको थियो। त्यस पछाडि नेपालकै डाक्टरहरूले बडो राम्रोसँग उहाँको हेरचाह गरिरहनु भएको छ र उहाँको स्वास्थ्य एउटा सामान्य ढङ्गले उहाँले कामहरू गरिरहनु भएको छ, अझ बढी मेहनत गरिरहनु भएको छ। हामी सबैलाई थाहा छ उहाँको अति व्यस्त कार्यतालिका हुने गर्दछ। तर सँगसँगै फेरि लामो समय भयो जहाँ चाहिँ उहाँले पहिला पनि उपचार गराउनु भएको थियो, त्यहीँ गएर एकचोटि स्वास्थ्य परीक्षण र अहिलेको अवस्थाको बारेमा एकचोटि सम्पूर्णता चाहिँ परीक्षण गर्ने भन्ने भएर जान लाग्नु भएको हो।
12 वर्षअघि दिल्लीस्थित अपोलो अस्पतालमा प्रधानमन्त्री ओलीको दुवै मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता उनले नियमित रूपमा औषधि प्रयोग गर्दै आइरहेका छन्। दिल्ली र थाइल्यान्डमा नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका ओली दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले यता परीक्षणको लागि ती मुलुक गएका छैनन्। प्रधानमन्त्रीसँगै धर्मपत्नी राधिका शाक्य, मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमाल, निजी चिकित्सक दिव्या सिंह शाह, स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका प्रतिनिधि र दुई कर्मी सिङ्गापुर जाँदैछन्। स्वास्थ्य परीक्षणको सिलसिलामा उनी एक साता सिङ्गापुरमै रहने कार्यक्रम छ। राजमार्ग सुरक्षार्थ खटिने प्रहरी र ट्राफिक प्रहरीहरू आर्थिक लेनदेनमा कतिसम्म संलग्न रहने गरेका छन् भन्ने बिहिबार काभ्रेमा भएको एक घटनाले छर्लङ्ग पारेको छ। खास गरी मालवाहक टिपर र ट्रकबाट राजमार्गमा खटिएका उनीहरूले मासिक रूपमा रकम असुल्ने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेला पारेको छ।
अख्तियारको टोलीले बिहिबार काभ्रेका विभिन्न स्थानबाट राजमार्गमा खटिएका 5 जना प्रहरीलाई घुस लिँदै गरेको अवस्थामा रङ्गेहात पक्राउ गरेपछि काभ्रे प्रहरीमा तरंग पैदा गरेको छ। राजमार्गमा गुड्ने मालवाहक टिप्पर र ट्रकबाट प्रहरीले महिनावारी रकम असुल्दै आएको उजुरीका आधारमा अख्तियारले छापा मार्दा उनीहरूलाई रकम बुझ्दै गरेको अवस्थामा रङ्गेहात पक्राउ गरेको हो। अरनिको र बीपी राजमार्गमा गुड्ने अधिकांश टिप्परबाट राजमार्ग सुरक्षार्थ खटिने प्रहरीले मासिक 2000 देखि 5000 रुपियाँसम्म असुल्ने र नदिए अनेक बहानामा दुःख दिने गरेको टिप्पर चालकको आरोप छ।
कति कति भनौँ न, अब 150 भन्ने कुरो त सबै ठाउँमा बस्छ। तपाईँको ट्राफिक एकजना बस्छ, 7 जना पुलिस बसेर चाहिँ उ गरे हुन्छ। उसले त साह्रै नै अन्याय नै गरिराखेको छ हामीलाई। महिनावारी नदिइकन छोड्दैन। महिनावारी जहाँ गयो त्यहीँ महिनावारी, दोलालघाट गयो दोलालघाट महिनावारी, भकुन्डे गयो भकुन्डे महिनावारी, बनेपा आयो बनेपै महिनावारी। अलि ठुलो कुरो गरेर हामीले चाहिँ अब हुँदैन, हाम्रो कागजपत्र सबै ठिक छ, गाडीमा ओभरलोड छैन, हाम्रो ठिक छ भनेर भन्यो भने त ठुलो कुरो गर्छस्, अहिले भर्खर हातगडी लाएर लान्छु भनेर भनिदिन्छ पुलिसले। त्यही भनेर चाहिँ अब जबरजस्ती नै अब हामीसँग अब पैसा लिन खोज्छ। साँझसम्म आउँदाखेरि तपाईँको दोलालघाटबाट आउँदाखेरि त्यही हो, 400 500 बुझाउनुपर्छ।
अख्तियारले छापा मार्नुअघि टिप्पर चालकका गुनासोप्रति चासो नदिने यातायात मजदुर सङ्घका पदाधिकारीहरू यो घटनापछि बल्ल प्रहरीको ज्यादतीप्रति मुख खोल्न थालेका छन्। घुस लिँदै गरेको अवस्थामा एकसाथ 5 जना प्रहरी पक्राउ परेपछि लहरो तान्दा पहरो गर्जने भयले अत्तालिएका जिल्लाका प्रहरी प्रमुख आर्थिक लेनदेनमा संलग्न प्रहरीलाई तत्काल कारबाहीको दायरामा ल्याइ छाड्ने बताउँछन्।
कार्यालय प्रमुख भएको नाताले बारम्बार यस्ता गतिविधिमा संलग्न नहुन चाहिँ सचेत गराइराखेका छौँ। त्यसरी चाहिँ यस्ता क्रियाकलापमा लाग्नलाई हामीले उत्प्रेरित गरेकै छैनौँ।
अख्तियारको टोलीले 3 दिन अघि बिहिबार काभ्रेको बनेपास्थित ट्राफिक कार्यालयमा कार्यरत हरिप्रसाद बानिया र रामहरि मानन्दर, मण्डन देउपुरमा कार्यरत ट्राफिक प्रहरी तेजप्रसाद भट्टराईका साथै पाँचखालमा कार्यरत भक्तबहादुर हायु र मानबहादुर लामगाडेलाई टिप्पर चालकसँग 2-2 हजार घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको थियो। अरनिको र बीपी राजमार्गमा दैनिक 1900 टिप्पर चल्छन्। ती सबै टिप्परबाट 2000का दरले असुल्दा पनि प्रहरीले मासिक कम्तीमा 38 लाख अनियमित रकम आर्जन गर्छ। यति मोटो रकम असुलीमा प्रहरीका हलदार सिपाही मात्र संलग्न होलान् त? अख्तियारले यो घटनालाई जरैबाट केलाउने हो भने राजमार्गबाट हुने असुलीमा ट्राफिक र प्रहरीका हाकिमहरू पनि उम्कन सक्दैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।
64 वर्ष पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्रै धावन मार्गका कारण नियमित उडानहरू व्यापक रूपमा प्रभावित भइरहेका छन्। अझ अवतरण गर्ने विमानले त आकाशमै होल्ड हुनु परिरहेको अवस्था छ। त्यसमाथि सामान्य मर्मत सम्भार वा घटनामा पनि उडान र अवतरण प्रभावित भएका कैयौँ दृष्टान्त छन्। यो समस्याको दीर्घकालीन हल नयाँ बन्ने विमानस्थल फुल फ्लेजेज अर्थात् दुईवटा समानान्तर धावन मार्गको निर्माणबाट मात्रै सम्भव हुन्छ। तर दुर्भाग्य बनिरहेका र बन्ने योजनामा रहेका सबै विमानस्थलमा एउटै मात्र धावन मार्गको योजना छ।
असार 27 गते यति एयरलाइन्सको जहाज धावन मार्गमा चिप्लिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिनभर नै ठप्प भयो। यसैगरी 2072 असोज 21 गते टर्किस एयरलाइन्सको जहाज चिप्लिएपछि त विमानस्थल 4 दिनसम्मै बन्द भएको थियो। एउटै मात्र धावन मार्ग भएको नतिजा आकाशमा ट्राफिक जामको विकराल समस्या पनि हो। 2 महिना अघि प्रधानमन्त्री सवार जहाज नै आधा घण्टा आकाशमै होल्ड भएको थियो। नेपाली उड्डयन क्षेत्रले लामो समयदेखि यस्तो समस्या भोगिरहेको भए पनि योजनाकार र सरकारी तहमा यसको समाधानको दीर्घकालीन सोच देखिँदैन। जस्तो भैरवा र पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि एउटा मात्रै धावन मार्ग बनिरहेको छ। अझ काठमाडौँको विकल्पको रूपमा हेरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि दुईवटा समानान्तर धावन मार्गको योजना छैन।
भोलि ट्राफिक बढ्दै गयो, धान्न सकेन भनेपछि चारवटा पनि रनवे बन्न सक्छ, होइन? यो यसरी नै विकास हुने हो, होइन? एकैचोटि दुईवटा रनवे बनाएर त त्यहाँ जहाज आफै हामीले रनवे बनायौँ ल तपाईँहरू आउनुहोस् भन्ने कुरो त होइन नि भने, होइन? त्यो त एउटा रनवे नै सुरुमा बनाउने हो। त्यसरी नै चाहिँ हामीले अहिले चाहिँ हाम्रो प्लान पनि त्यसरी नै अगाडि बढेको छ।
एउटा मात्र धावन मार्गले गर्दा काठमाडौँ विमानस्थलले बेहोरिरहेको विकराल समस्या भविष्यमा नयाँ विमानस्थलले पनि बेहोर्नेछन्। पोखरा र गौतम बुद्ध विमानस्थल निर्माण भइरहेकाले त्यहाँ अर्को धावन मार्ग थप्न सम्भव नहोला, तर निजगढ विमानस्थलमा भने दुईवटा धावन मार्ग बनाउन सम्भव छ।
तर हाम्रो ग्रोथ रेटहरूलाई यति रोकिया छ कि फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट नभएको भएर कि यो हामीले चाहिँ अब अहिले टिआइएको कति 6 मिलियन जति प्यासेन्जर ट्राफिक मुभमेन्ट होला। अब हामीलाई चाहिँ नि अबको 20 वर्षमा 35-40 मिलियन प्यासेन्जर मुभमेन्ट हुन सक्ने क्यापेसिटी एयरपोर्ट चाहिन्छ। जबकि भैरवा टिआइएको त 5 मिलियन जतिमै सेचुरेट भइसकेको छ वास्तवमा। यसलाई आइडियली 5 मिलियनभन्दा बढी नचलाउनु नै बेस। भैरवाको अर्को 2-3 मिलियन होला, पोखराको 2 मिलियन, अनि तपाईँको म्याक्सिमम् सबै मिलाएर 10 मिलियन ट्राफिक यता अरू कहाँबाट चलाउने त? फुल फ्लेज भएन भने त 30-32 मिलियनमा अर्को 20-22 मिलियन ट्राफिकको लाई सर्टफल भयो भनेपछि निजगढको कुनै विकल्प छैन।
विमानस्थल जस्ता ठूला पूर्वाधारको निर्माण तत्कालका लागि मात्र हेरेर गरिनु हुँदैन। कम्तीमा 50 वर्षपछिको अवस्था कल्पना गरिएको हुनुपर्छ। त्यसैले डिजाइनकै चरणमा रहेको निजगढ विमानस्थलमा दुईवटा धावन मार्ग बनाउनेतर्फ नयाँ पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको ध्यान पुगोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विनोद कोजुका साथ बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।
दोहोरो धावन मार्गको आवश्यकता किन हो भन्ने विषयमा सहकर्मी सुदिल पोखरेलले पूर्व पर्यटन सचिव यज्ञ गौतमसँग कुराकानी गरेका छन्।
हामीले विमानस्थल निर्माण गर्न लागेको 70 वर्षभन्दा बढी भइसक्यो। काठमाडौँ विमानस्थल सञ्चालनमा छ, पोखरा विमानस्थल क्षेत्रीय अन्तर्राष्ट्रिय बनाउँदैछौँ अनि फेरि निजगढ विमानस्थल बनाउन लागेका छौँ। तर सबैको कन्सेप्ट, सबैको अवधारणा सबैमा चाहिँ किन सिङ्गल रनवेमा गयौँ, फुल फ्लेज रनवे किन हामीले त्यो अवधारणा अगाडि सार्न सकेनौँ?
काठमाडौँको भैरवाको अझ पोखराको कुरा गर्ने हो भने यहाँको भौगोलिक अवस्थाले गर्दा नै हो। यो दुईवटा रनवे बनाउने एक त स्पेस पनि नभएको, सराउन्डिङ हिल्सहरू पनि धेरै भएको, भैरवा चाहिँ बोर्डरबाट धेरै नजिक पनि भएको, विविध कारणले गर्दाखेरि इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमहरू सबै किसिमले राख्न र अनि दुईवटा रनवे बनाउनलाई त्यसको चाहिँ जुन सेपरेसन, त्यसको डिस्टेन्स जुन चाहिँ राख्नुपर्छ नि, यता सेफ डिस्टेन्स राख्नुपर्छ, त्यसको लागि पनि त्यति स्पेस अनुकूल नमिल्ने विविध कारणले गर्दाखेरि यिनीहरू सिङ्गल भए र यिनीहरूमा अहिलेसम्म चल्दै गए। र काठमाडौँ एयरपोर्टमा अहिलेसम्म त्यो बेलाको ट्राफिक डेन्सिटी होइन, एयरक्राफ्टहरूको घनत्व सबै हेर्दाखेरि अहिलेसम्म लगभग लगभग अहिले त धेरै कन्जेसन भइसकेको छ, लगभग लगभग ठिकै भएको थियो। तर नेपाललाई टुरिज्म प्रमोट गर्नुपर्ने र नेपाललाई ट्रान्जिट हबमा, एयरलाइन्सहरूको ट्रान्जिट हबमा राख्नुलाई इस्ट वेस्ट ट्रान्जिटको लागि चाहिँ ट्रान्जिट हबमा राख्ने यदि हो भने हामीले फुल फ्लेजेज इन्टरनेसनल एयरपोर्ट एउटा बनाउनु जरुरी छ। त्यसको लागि उपयुक्त 7-8वटा ठाउँको अध्ययन पहिला भयो, अब झन्डै 25-26 वर्ष अगाडि भयो। भएपछि अहिले सबभन्दा राम्रो चाहिँ निजगढ एरिया, यो डुमरवाना, त्यतिखेरको डुमरवाना गाविस भन्थे, त्यो एरिया ठिक छ भनेर रोजियो। तर त्यहाँ जङ्गल धेरै र एउटा बस्ती पनि छ त्यहाँ, त्यो बस्ती पनि उठाउनु पर्ने यस्तो अवस्था भएको पाइयो। मैले पनि गएर एकचोटि गएर हेरेको छु। म यो सिभिल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक हुँदाखेरि गएको थिएँ म त्यहाँ। कुनै कारणवश एउटा रनवेमा कुनै इन्सिडेन्टहरू भएर ब्लक भयो, जस्तो टर्किसहरूको ब्लक भयो हुँदा परार साल झन्डै 3 दिन एयरपोर्ट बन्द भयो, अस्ति यति एयरलाइन्सको हुँदाखेरि झन्डै 11 घन्टा बन्द भयो। त्यस्तो स्थिति दुईवटा रनवे भएपछि त्यस्तो स्थितिको आउने सम्भावना अलिकति कम, धेरै कम हुने हुँदाखेरि अब अरू एयरलाइन्सहरूले पनि त्यो खालको रनवेलाई फुल फ्लेजेज रनवेको रूपमा लिएर आफूले ट्रान्जिट हबको रूपमा चाहिँ विकास गर्न स्लटहरू उनीहरूले बुक गर्ने चाहने हुन्छ। त्यसले गर्दा हाम्रो टुरिज्म पनि बढ्ने, एयरक्राफ्टको मुभमेन्ट बढ्ने, हामीहरूको इकोनोमिक कन्डिसनलाई पनि सपोर्ट गर्ने र प्यासेन्जरहरूको हाम्रो चाहिँ आवतजावत गर्ने क्षमता नै अभिवृद्धि हुने, रेगुलारिटी पनि हुने, एयरलाइन्समा पङ्क्चुअलिटी पनि हुने सम्भावना धेरै धेरै बढ्ने हुनाले र सर्भिसको स्तरै पनि बढ्ने
नागरिक उड्डयन मन्त्रालयको चाहिँ निजगढ विमानस्थल चाहिँ फुल फ्लेज अर्थात् दुईवटा रनवे बनाउने गरी चाहिँ निर्माण गर्ने भनेर भन्नुभएको हो।
सुरुदेखि नै त्यही भयो। सबै यसको परिकल्पना गर्दाखेरि नै full fledged airport, international airport बनाउने भन्ने परिकल्पना गरेरै सुरु भयो। अब त्यो फिजिबिलिटी स्टडी रिपोर्टमा के परेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ हेरेको छैन।
त्योबाट किन फेरि अलग भएर फेरि अहिले सिङ्गल रनवेको कन्सेप्टमा अगाडि गइरहेछौँ?
अब
सिङ्गल रनवे बनाउने भन्ने अवधारणा आइरहेछ, सिङ्गल रनवे को कुरा आइरहेछ, चर्चा आइरहेछ।
किन त्यो बाटो किन डेभिएट भयो?
अब त्यो चाहिँ अब यसको भित्री कुरो त म जान्दिनँ, तर मेरो यदि कुरा गर्ने हो भने त्यहाँ त अब मैले अहिले भनिसकेँ जङ्गल छ धेरै, चाहे सालको काठ होस् चाहे अरू काठ होस्, आखिर जङ्गल जङ्गलै हो, सबै काठको रुखको उत्तिकै इम्पोर्टेन्स हुन्छ, आफ्नो ठाउँमा आफ्नो कहाँ कहाँ प्रयोग हुन्छ त्यसको इम्पोर्टेन्स हुन्छ। त्यत्रो जङ्गल मासेर बनाउनु परिसकेपछि दुईवटा काम पहिला हो, एउटा चाहिँ त्यो जङ्गल मासिएको त्यो ठाउँको सट्टा अर्को ठाउँमा त्यस्तै जङ्गल बनाउने वृक्षारोपण गर्ने एउटा कार्यक्रम सँगसँगै लानुपर्छ। दोस्रो कुरा त्यो जङ्गल त्यति मासिने भइसकेपछि अब त्यसको प्रतिफल त पाउनु पऱ्यो नि त। त्यो काठ तुरुन्तको तुरुन्त कहाँ के गर्नुपर्छ त्यसको सदुपयोग गर्नु पऱ्यो एक नम्बर। त्यसपछि त्यो जङ्गल मासिएपछि त्यसपछिको त्यसको प्रतिफल पाउने गरी हामीले चाहिँ नयाँ एयरपोर्ट बनाएर त्यो हाम्रो इकोनोमिक कन्डिसनलाई कसरी उ गर्न सकिन्छ त्यसलाई प्लान गर्नु पऱ्यो। जस्तो अब अहिले दुईवटा प्यारलल रनवे सहितको बनाएर अर्को 50 वर्षको हाम्रो ट्राफिक घनत्वलाई भ्याउँछ भने जस्तो अहिले कति छ भने लगभग 150 डिपार्चर 150 एराइभल डोमेस्टिक फ्लाइट, अनि इन्टरनेसनल फ्लाइट चाहिँ लगभग चाहिँ एक दिनमा 45 डिपार्चर 45 एराइभल छ भन्दा लगभग हामी चाहिँ 400वटा चाहिँ भनौँ न 200 डिपार्चर 200 एराइभलको अहिलेसम्म हाराहारीमा छौँ। 400 यहाँ काठमाडौँ एयरपोर्टमा भने एकदम कन्जेसन भइसकेको छ यो सानो ठाउँ। अब त्यसलाई कम्फोर्टेबल पनि बनाउँछ है। त्यसको लागि चाहिँ के हुन्छ भने जङ्गल मासिएको हामीले चिन्ता पनि गर्नु पर्दैन, अर्को ठाउँमा चाहिँ वृक्षारोपण गरेर त्यो कार्यक्रम हामीले अगाडि बढाउनु पर्छ। सँगसँगै बनाउँदाखेरि अब जे भए पनि बनाउँदाखेरि फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट नै बनाउनु बेस हुन्छ। किन भन्दाखेरि एउटा रनवेको कारणले अब जस्तो वेस्टबाट आएका ट्राफिकहरू युरोपदेखि आएकाहरू यहाँ यदि हामीसँग ट्रान्जिट हबमा यहाँ बनाएर आएका छन् भने उनीहरूले यहाँ आएर आफ्नो ग्राउन्डको यहाँको प्यासेन्जर पनि उठाउन पाउँदैन, उहाँकोलाई यहाँ ड्रप पनि गर्न पाउँदैन, यहाँ रिफ्युल गर्नुपर्ने अवस्था छ रिफ्युल पनि गर्न पाउँदैन, अनि उनीहरूको त ठुलो लस हुन्छ नि, डाइभर्ट भएर कहाँ जाने अब। त्यस्तो हिसाबले त उनीहरूले सिङ्गल रनवे भएको ठाउँमा त ट्रान्जिट हब विकास नगर्न सक्छन्। अनि हाम्रो त्यत्रो खर्च गरेर बनाएको हामीले त्यसको चाहिँ के प्रतिफल पाउँछौँ त भन्ने भोलि क्वेसन आयो भने जवाब कसले दिने? त्यसैले म के भन्छु भने समग्रमा मैले भन्नुपर्दाखेरि सिङ्गल रनवेको कन्सेप्टबाट गयौँ भने फेरि पनि हामी यो इन्टरनेसनल एयरलाइन्सको ट्रान्जिट हबमा चाहिँ हामी पर्नलाई धेरै गाह्रो हुन्छ।
मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सुरक्षाका दृष्टिकोणले निकै संवेदनशील मानिन्छ, तर सिंहदरबारका गतिविधि सूक्ष्म रूपमा निगरानी गर्न मिल्ने गरी 20 मिटरकै दूरीमा 10 तले भवन निर्माण गरिएको छ। यति गम्भीर विषयमा सरकारका कुनै निकायले पनि हस्तक्षेपकारी भूमिकै खेलेनन्, किन?
राष्ट्रिय अनुसन्धान विभागको काम सुरक्षा चुनौतीबारे सूचना सङ्कलन गर्ने हो, तर सिंहदरबारभित्र रहेको विभागकै सामान्य सिंहदरबारकै लागि सुरक्षा चुनौती हुने गरी 10 तले भवन निर्माण भएको छ। इमिरो प्लाजा प्रालीको नाममा निर्माण भएको भवनबाट सिंहदरबारभित्रका गतिविधि सहजै निहाल्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा चुनौती हुने देखेर भवनको निर्माण रोक्न पहल गरेको बताए पनि त्यो औपचारिकतामा मात्र सीमित भयो।
विभिन्न खालका घटनाहरू, शङ्कास्पद गतिविधिहरू, विभिन्न सूचनाहरू, सुराकीहरू, सर्भिलेन्सहरू, विभिन्न निगरानीका कुराहरू, यी विभिन्न खालका कुराहरू चाहिँ त्यहाँ बसेर गर्न सकिने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। त्यो हाम्रो यता स्वयं हामी अब काठमाडौँ जिल्लाको सङ्घीय राजधानी जिल्ला प्रशासन कार्यालयसँग ठ्याक्कै जोडिएको छ। यति अग्लो भवन यो छेउमा बनाउँदाखेरि यसले हाम्रो जमिन, यो भवन लगायतलाई पार्ने भौगर्भिक प्रभाव असर त आफ्नो ठाउँमा छँदै नै छ। त्यहाँमाथि सुरक्षाको हिसाबले पनि ती अघि मैले भनेका कुराहरूको प्रभाव र असर एकातिर हामीलाई यतातिर, अर्कातिर चाहिँ सिंहदरबारभित्र सिधै त्यो असर र प्रभाव पर्न सक्ने कुराको आकलन हामीले गरिरहेका छौँ अहिले।
निर्माणको काम पुरा नहुँदै भवन प्रयोगमा ल्याइसकिएको छ। यो भवनको नक्सा काठमाडौँ महानगरपालिकाले पास गरेको हो। महानगरले सुरुमा 7.5 तलाको नक्सा पास गरेकोमा पछि फेरि तल्ला बढाएर नक्सा पास गरिदिए अनुसार लगानीकर्ताले 10 तले भवन ठड्याइसकेका छन्। महानगरले नक्सा पास गर्दा सिंहदरबारलाई सुरक्षा चुनौती हुने बारेमा मतलबै गरेन। त्यति मात्र होइन, 10 तले भवनको कम्पाउन्ड फराकिलो हुनुपर्ने मापदण्ड पालना नभएको तर्फ पनि महानगरले पुरै उपेक्षा गरेको छ।
सबैलाई चाहिँ जे नियम लाग्छ त्यो पनि त्यहाँ नियम त्यही लाग्ने भयो। अहिले नेपाल सरकारले क्राइटेरिया नछुटाएसम्म हैन उसले चाहिँ यो क्षेत्र यति भनौँ न ल सिंहदरबारको वरिपरि 50 मिटरसम्म यति तल्ला भन्दा बढी बनाउन नपाउने भनेर एउटा नीतिगत नेपाल सरकारले गरिदियो भने सोही अनुसार अगाडि बढ्छ हैन। अब त्यो नगरेको अवस्थामा मैले अघि पनि भने महानगरले त अब त्यो कसैको सम्पत्ति हामीले चाहिँ यति गर उति गर भन्ने महानगरको चाहिँ अधिकार क्षेत्र यो चाहिँ परेन।
भवनमा होटल सञ्चालन गरिएको छ, तर नाम राखिएको छैन। होटलमा जो कोही बस्न सक्ने र उनीहरूले सिंहदरबारभित्रका गतिविधि सूक्ष्म रूपमा निगरानी गर्न सक्ने भएकाले यो भवनले भयको वातावरण निम्त्याएको हो। यसरी सुरक्षा जोखिम हुने गरी भवन बन्दा सिंहदरबारभित्रै रहेका गृह, सहरी विकास लगायत सरकारवाला मन्त्रालय के हेरेर बसे? कानुनमा कमजोरी छ भने सच्याउन पहल कदमी लिने जिम्मेवारी यिनै निकायको हो। तर कानुन फितलो भएको बहानामा संवेदनशील स्थानमा यसरी जथाभावी रूपमा अग्ला भवन ठड्याउन दिनुलाई कदापि उचित मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
राजधानीको चक्रपथ विस्तार अन्तर्गत चिनिया सहयोगमा निर्माण हुने कलङ्की चाबहिल धोबी खोला खण्डमा यसै सातादेखि रुख र पोल हटाउने काम सुरु हुने भएको छ। दोस्रो चरणको निर्माण थाल्नु अघि नै सडकका 2500 रुख कटान गरिने र बिजुलीका पोल सार्न विद्युत प्राधिकरणलाई बजेट पठाइसकिएको चक्रपथ सुधार आयोजनाले जनाएको छ।
चक्रपथ विस्तार अन्तर्गत चीनले कलङ्कीदेखि चाबहिल धोबीखोलासम्मको 11.6 किलोमिटर सडक बनाउने भएपछि सडकको राइट अफ वे भित्र पर्ने रुख कटान र बिजुलीका पोल सार्ने प्रक्रिया अगाडि बढेको छ। चक्रपथ सुधार आयोजनाका अनुसार चक्रपथभित्रका 990 र बाहिर पर्ने 1067 रुख कटानका लागि वन मन्त्रालयबाट स्वीकृति लिइसकिएको छ। उक्त खण्डमा पर्ने 2500 रुख कटानको काम 1.5 महिनाभित्र सकिनेछ। सडक बीचमा रहेका बिजुलीका पोल सार्न समेत सरकारले विद्युत प्राधिकरणलाई 10.5 करोड रुपैयाँ दिइसकेको छ।
990 रुख चाहिँ चक्रपथ बाहिर र 1067 रुख चक्रपथभित्र विभिन्न जातका चाहिँ त्यो चाहिँ गनेर त्यसमा टाचा लगाएर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब छिटै नै करिब करिब एक हप्ताभित्रमै हामी त्यसको टेन्डर प्रक्रियामा जान्छौँ। अबको चाहिँ 1.5 महिना जतिमा तपाईँहरूले सबै रुखहरू हटिसकेको देख्न सक्नुहुन्छ। र अनि प्राधिकरणलाई पनि हामीले जति उहाँहरूले डिमान्ड गर्नुभएको थियो त्यति बराबरको पैसा हामीले चाहिँ उहाँहरूलाई दिएर पठाइसकेका छौँ।
पहिलो चरण अन्तर्गत कोटेश्वर कलङ्की सडक निर्माण गर्दा मुआब्जा वितरणसँगै समयमै रुख कटान र बिजुलीका पोल नसारिँदा आयोजनामा ढिलाइ भएको थियो। दोस्रो चरणमा मुआब्जाको खासै समस्या नभए पनि महाराजगञ्जको 100 मिटरमा झन्डै 50वटा घर सडकको 25 मिटरभित्रै बनेकाले समस्या आउन सक्छ। पहिलो चरणको खण्ड चीनले हस्तान्तरण गरेकै 7 महिना बितिसक्दा समेत सर्भिस ट्र्याक निर्माण नसकाएकाले नेपाली पक्षले दोस्रो चरणमा भने सर्भिस ट्र्याक पहिला नै बनाउने तयारी गरेको छ।
सुरुको फेजमा जति हाम्रो चाहिँ समस्याहरू देखिए होइन, डिफेक्टहरू देखिए, त्यसलाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा हामी चाइनिजले जुन हामीलाई पहिला प्रिलिमिनरी डिजाइन दिन्छ त्यो डिजाइन दिएको आधारमा हामी बसेर छलफल गर्छौँ होइन। अब अहिले चाहिँ नि यो तपाईँहरूले देख्नु भएको छ कलङ्कीदेखि कोटेश्वरसम्म बिचमा मिडियन छैन होइन। अब बन्ने चाहिँ नि कलङ्कीदेखि धोबीखोलासम्म चाहिँ बिचमा मिडियन पनि बन्नुपर्छ र बिचमा पनि अलिकति ग्रिनरी राख्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ सोच राखेका छौँ।
चिनिया पक्ष विस्तारित सडकको विस्तृत अध्ययन र डिजाइनकै चरणमा छ। विस्तार हुने कलङ्कीदेखि चाबहिल धोबीखोलासम्मको सडक पनि 8 लेनको बन्नेछ। पहिलो चरणमा भएका गल्ती र कमी कमजोरीमा सुधार हुन सके सडक निर्माणको काम तोकिएकै समयमा सकिनेमा शङ्का छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
तपाई आन्तरिक राजस्व कार्यालय पोखरा जाँदै हुनुहुन्छ भने सजग रहनुहोस्, नत्र बिचौलियाको फन्दामा पर्नुहोला। पोखरामा राजस्व कार्यालयको सोधपुछ शाखाभन्दा छिटो छरितो रूपमा बिचौलिया सक्रिय छन्। स्थायी लेखा नम्बर प्यान लिन पुगेका सेवाग्राही सेवाका नाममा बिचौलियाबाटै ठगिरहेका छन्।
आन्तरिक राजस्व कार्यालय पोखराले स्थायी लेखा पान नम्बरका लागि अनलाइन मार्फत निशुल्क फारम भर्ने व्यवस्था गरे पनि सेवाग्राहीलाई जानकारी नहुँदा शुल्क तिरेर कम्प्युटर सेवा केन्द्रहरूमा फारम भर्न बाध्य छन्।
अनलाइन गर्न सक्ने जसको पहुँचमै नेट छ र अलिकति ज्ञान छ यो सम्बन्धमा उहाँहरूलाई चाहिँ थोरै सहज छ भने अझै यो जति प्रभावकारी राज्यले गर्न खोजेको छ त्यो हिसाबमा चाहिँ अलिकति नसकिएको हो कि अनलाइनबाट गर्नुपर्दा पनि केही साथीहरूले खर्च गरेर अनलाइन गरेर आएको पनि देखियो।
स्थायी लेखा नम्बर लिन कार्यालय पुगेकाहरू झन्झटिलो सेवा प्रणाली र लामो समय लाइन बस्नुपर्ने बाध्यताका कारण बिचौलिया समक्ष पुग्छन् र ठगिन्छन्। सरकारले चालु आर्थिक वर्षबाट अनिवार्य एक व्यक्ति एक स्थायी लेखा नम्बर भन्ने नीति लिएपछि कार्यालयमा भिडभाड बढेसँगै सेवाग्राही ठगिने क्रम पनि बढेको हो।
अनिवार्य रूपमा लागू भइरहेछ। त्यही भएर एउटा हेल्प डेस्क नै राखेर सहज तरिकाबाट सरकारले गर्दै हुन्थ्यो।
कार्यालयमा भित्रभित्रै बिचौलिया सक्रिय रहे पनि राजस्व कार्यालय पोखरा भने बिचौलियाका कारण सेवाग्राही ठगिएको मान्न तयार छैन। राजस्व कार्यालयमा बिचौलिया आउने सम्भावना नै नरहेको प्रमुख कर अधिकृत केशव कुमार उप्रेतीको दावी छ।
सम्बन्धित ओनर नआइकन सही हुँदैन, सही नभइकन हाम्रो प्यान जारी हुँदैन। त्यस कारण अर्को तेस्रो पक्षी मान्छे आउने सम्भावनै छैन र हामीले इन्ट्री गर्नेदेखि लिएर सम्पूर्ण ट्याक्स पेयरलाई प्यान हस्तान्तरणसम्म चाहिँ हाम्रो कर्मचारी नै इन्भल्भ हुने हुँदाखेरि उनीहरूको त यो बिचौलिया आउने त यहाँ सम्भवै हुँदैन। बिचौलिया भनेको यहाँ अडिटरहरू आउने भनेको अडिटरले यो काम गर्दै गर्दैन।
आन्तरिक राजस्व कार्यालयभित्रै सेवाग्राहीका नाममा बिचौलियाबाट ठगिँदा प्रशासनको पारदर्शितामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वीकृति बिनै स्थानीय तहका जनप्रतिनिधिले विदेश घुम्नुलाई के भन्नुहुन्छ? ए शक्तिको दम्भ, बी कानुनको बेवास्ता र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शक्तिको दम्भमा 43%, बी कानुनको बेवास्तामा 36% र सी कारवाहीको डर नभएरमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विमानस्थलमा दुईवटा धावन मार्ग बनाउन किन ध्यान नदिएको होला? ए सोचकै कमी, बी स्रोतको अभाव र सी बाह्य प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। प्रदेश 5 सरकारले आयोजना गरेको दिगो विकासका लक्ष्यमा प्रदेशको अवस्था बारेको प्रतिवेदन सार्वजनिक कार्यक्रमका सहभागीलाई हामीले सोधेका छौँ, दिगो विकासको लक्ष्य हासिल गर्न के गर्नु पर्ला?
जनताको आवाज।
निजी क्षेत्र मैत्री कानुन र निजी क्षेत्र मैत्री वातावरण आवश्यकता पर्छ।
निजी क्षेत्रले चाहिँ जुन कुराहरू उठान गरेको छ त्यो समस्या हो कि होइन भन्ने कुरालाई पहिचान गरेर अनि अगाडि बढ्यो भन्ने हो भने अवश्य पनि यो लक्ष्य हासिल गर्न सकिन्छ।
सरकार, राजनीतिक पार्टी, कर्मचारी, निजी क्षेत्रको मजबुत एकताले मात्र यो लागू गर्न सकिन्छ।
सङ्घले योजना ल्याए पनि प्रदेशले ल्याए पनि कार्यान्वयन गर्ने तह भनेको स्थानीय तहमै रहेका जनताहरू, सरकारवाला सङ्घ संस्थाहरू भएको कारणले गर्दा त्यसलाई आधार मानेर योजनाहरू छुट्याउनुपर्छ।
कृषिको आधुनिकीकरण, व्यावसायिकरण र यान्त्रिकरणमा जोड दिएर उत्पादकत्व वृद्धि गरेर दिगो लक्ष्य हासिल गर्नमा चाहिँ हामी सबै लाग्नुपर्छ।
सम्भावना भएको ठाउँ हो, तर त्यसलाई चाहिँ कारण पक्षमा दिगो रूपमा गयो भने यो चाहिँ सम्भव पनि छ।
अविकसित ठाउँहरू छन्, मर्चवार जस्ता ठाउँ, नेपालगञ्जका रुपैडिया जस्ता ठाउँ, त्यस्ता त्यस्ता ठाउँका जनताहरूलाई पनि उनका समस्या र उनका सुझावलाई लिएर कुनै नीति बनाउँदा र विकासको नीति तय गर्दा मात्रै विकासको लक्ष्यलाई हामी तय गर्न सक्छौँ।
कार्यक्रमहरू कार्यान्वयन गर्दा जुन दिगो विकासका 17वटा लक्ष्यहरू छन् तिनीहरूलाई प्रदेशको त्यही डाटा तथ्याङ्कको आधारमा आन्तरिकीकरण गर्ने, आन्तरिकीकरण गरेर अनि लोकलाइजेसन गरेर अगाडि बढ्न सकियो भने हामी ठ्याक्क जुन लक्ष्यमा पुग्नुपर्ने हो र त्यही लक्ष्यमा चाहिँ पुग्न सक्छौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ऐन कानुन निर्माणमा भएको ढिलाइले कर्णाली र सुदूरपश्चिम प्रदेशमा सङ्घीय सरकार माताहतका खेलकुद विकास समिति प्रदेश सरकार अन्तर्गत जान सकेका छैनन्। खेलकुद कानुन बनेका प्रदेशमा पनि परिषदको पुनर्गठन प्रक्रियासँगै पदाधिकारीको राजनीतिक नियुक्तिका लागि सङ्घर्ष सुरु भएको छ।
सङ्घीय सरकार माताहत रहेका खेलकुद विकास समितिहरूलाई प्रदेश अन्तर्गत लान कानुनी समस्या देखा परेको छ। 5 नम्बर प्रदेशमा खेलकुद विकास समितिलाई पुनर्गठन गर्ने र प्रदेश अन्तर्गत लैजाने कानुनी प्रक्रिया र राजनीतिक दौडधुप सुरु भइसकेको छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा कानुन बनि नसकेको हुँदा पुनर्गठन हुनैमा ढिलाइ हुने देखिएको छ। यहाँसम्म कि सुदूरपश्चिम प्रदेश स्तरीय खेलकुद विकास परिषद गठनमा भएको ढिलाइका कारण भएको बजेट समेत फ्रिज भएको छ। प्रदेश सभाले खेलकुद विधेयक पास गर्नै ढिलाइ गरेकाले पदाधिकारी नियुक्ति प्रक्रिया समेत अघि बढ्न सकेको छैन।
कैलाली जिल्लामा झन्डै झन्डै 9 करोड 9.5 करोड जति पैसा चाहिँ फ्रिज भएको अवस्था छ। किनभने सङ्घीय सरकारको मातहतमा हामी छौँ र प्रदेश सरकारले अहिलेसम्म खेलकुदको गठन गर्न सकेका छैन र खेलकुद को तपाईँको कानुन पनि बनाउन सकेका छैन। त्यस कारणले गर्दा खेलकुद गतिविधिहरूलाई अगाडि बढाउन एकदमै गाह्रो अवस्थामा छ।
कर्णाली प्रदेशमा पनि अवस्था उस्तै छ। कहिले ऐन कानुन बन्ने हुन् र सङ्घीय सरकार माताहतका खेलकुद विकास समिति प्रदेश अन्तर्गत आउने हुन् अझै टुङ्गो छैन। खेलकुद विधेयक महिनौदेखि संसदीय समितिमै अल्झेको छ।
र छिटोभन्दा छिटो त्यो विधेयक चाहिँ पास भइदियो भने अब कानुन नभइकन फेरि समिति गठन गर्न नसकिने भयो, परिषद गठन गर्न नसकिने भयो। त्यो विधेयकमा हामीले कर्णाली प्रदेश खेलकुद परिषद र 10 जिल्लामा खेलकुद विकास समन्वय समितिहरूको हामीले कल्पना गरेका छौँ। यदि त्यो पास भएर आयो भने हामी छिटै खेलकुद परिषद गठन गर्छौँ, किनभने खेल क्षेत्रको विकासको लागि परिषद आवश्यक पनि छ। यो चाहिँ हामीले सरकारले अत्यन्तै छिटो गर्न पाए हुँदो भनेर फिल गरेको विषय चाहिँ हो।
प्रदेश नम्बर 5 मा भने खेलकुद विकास परिषद गठन प्रक्रियासँगै राजनीतिक नियुक्तिका लागि शक्ति केन्द्र धाउनेहरूबीच होडबाजी चलेको छ। योग्यता, विज्ञता, दक्षता र अनुभव भन्दा पनि कुन गुटको र कसको व्यक्ति नियुक्ति गर्ने सबैको ध्यान त्यतैतिर केन्द्रित छ। खेलकुद परिषदमा आफ्ना व्यक्तिलाई मनोनयन गर्ने होडबाजी त्यागेर सबैभन्दा पहिले सङ्घीय सरकार माताहत रहेका खेलकुद विकास समितिहरूलाई प्रदेश अन्तर्गत लैजान कानुन निर्माण गर्नेतर्फ चासो दिन उपयुक्त देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त, कैलालीबाट टेकराज जोशी र क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
नेपालले विश्वकप फुटबल खेल्ने कुरा अहिले स्वाभाविक लाग्दैन। पुरुषतर्फ अस्वाभाविक भए पनि फिफाको पछिल्लो निर्णयले महिलातर्फ भने नेपालले विश्वकपमा प्रतिस्पर्धा गर्न पाउने सम्भावना छ। फिफाको निर्णयबाट फाइदा उठाउने हो भने नेपालले अहिलेदेखि नै प्रशिक्षण लगायत तयारीमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
फिफा परिषदले 32वटा टिमले महिला विश्वकपमा सहभागिता जनाउन पाउनुपर्ने प्रस्ताव बुधबार सर्वसम्मत रूपमा अनुमोदन गर्यो। यो निर्णय सन् 2023 कै विश्वकपमा लागू हुन्छ। प्रतिस्पर्धी मुलुकको संख्या 24बाट 32 पुर्याउने निर्णयका कारण अब एसियाली मुलुकबाट 5को साटो 6 वा 7 मुलुकले भाग लिन पाउनेछन्, जुन नेपालका लागि विश्वकपमा छानिने अवसर हो।
चाहिँ फिफाले चाहिँ जुन चाहिँ टिम सङ्ख्या बढाएको छ, 32मा लिएर गएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो पनि आशा पलाएको छ। अल्टिमेटली हामीले एसियन चाहिँ क्वालिफिकेसन राउन्ड खेल्नुपर्ने हुन्छ होइन। अब जति पनि हामीले पार्टिसिपेसनको लागि चाहिँ मौका पाउँछौँ त्यसलाई चाहिँ एन्फाले अनि ओलम्पिक कमिटी या खेलकुद परिषदले गुमाउनु हुँदैन र सक्दो चाहिँ हामीले चाहिँ खेल्ने चाहिँ वातावरण पायौँ, मौका पायौँ भने चाहिँ यो चेलीहरूले चाहिँ राम्रो गर्छ, सम्भावना बोकेको टिम हो, राम्रो गर्छ जस्तो लाग्छ।
एसियाली फुटबलमा विश्वकप छनौटका लागि एसिया कपलाई आधार मानिन्छ। एसिया कपमा अहिलेसम्म सहभागिता नजनाए पनि नेपालको प्रदर्शन कमजोर भने छैन। अघिल्लो वर्ष भारतमा भएको गोल्ड कपमा घरेलु टिमलाई हराएको नेपाल आफ्नो पहिलो सहभागितामा नै ओलम्पिक छनौटको दोस्रो चरणमा पुगेको थियो। दोस्रो चरणमा बलियो मानिने इन्डोनेसियालाई हराउँदै नेपालले सनसनी मचाएको थियो। आफूहरूलाई प्रशिक्षणमा केन्द्रित गराई एक्सपोजरको अवसर उपलब्ध गराए विश्वकप सपना साकार हुनेमा खेलाडी पनि आशावादी छन्।
ठुलो भिजन हुनुपर्छ। माथिल्लो लेभलको जुन टिमसँग चाहिँ हामीले राम्रो नतिजा ल्याएका छौँ। मलाई लाग्छ अब जुन हामीले पूर्वाधारहरूको रूपमा जुन हामीले पाउनुपर्ने फेसिलिटी योभन्दा अझै बढी भएको भयो भने चाहिँ अवश्य हामीले चाहिँ वर्ल्ड कपको लागि चाहिँ एसियन लेभलबाट चाहिँ क्वालिफाई हुन्छ जस्तो लाग्छ।
म्यानमार जस्तो टिमसँग पनि हामीले फेस गरिसकेको छौँ नि त। त्यस्तो अब इन्डोनेसिया भयो, इन्डोनेसियालाई पनि हामीले अलरेडी जित लिड गरिसकेको छौँ। त्यही भएर चाहिँ हामी नसक्ने भन्ने चाहिँ छैन, तर हामीले बढीभन्दा बढी चाहिँ म्याच एक्सपोजर हुनुपर्छ।
हुन पनि नेपाली टिममा केही खेलाडी उत्कृष्ट छन्। सावित्रा भण्डारीले 3 महिना पहिले भारतमा उत्कृष्ट मानिने सेथु क्लबबाट मात्र खेलिनन्। उनकै उत्कृष्ट प्रदर्शनमा सेथुले भारतीय लिग जितेको थियो। त्यसैले फिफाको निर्णयबाट फाइदा लिन अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबललाई विशेष प्राथमिकता दिई खेलाडीको प्रशिक्षणमा कुनै कमी हुन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किशन भण्डारीको रिपोर्ट।
सहारा क्लब पोखराले गत सिजनको आहारा गोल्ड कपमा अहिलेसम्मकै कम रकम बचत गरेको छ। क्लबले 2075 फागुन 9 देखि 18 गतेसम्म सञ्चालन गरेको 17औं संस्करणको प्रतियोगितामा जम्मा 1,49,000 रुपैयाँ बचत गरेको छ। आहारा गोल्ड कपबाट हुने आम्दानी नै सहारा क्लबको एकाडेमी सञ्चालनको मुख्य आय स्रोत हो। अघिल्लो सिजनमा क्लबले 24 लाख रुपैयाँ नाफा कमाएको थियो। अत्याधुनिक रङ्गशाला निर्माण गर्ने भन्दै पुरानो प्याराफिट भत्काएका कारण दर्शक कम आएकाले आम्दानी घटेको क्लबले जनाएको छ। क्लबले आज एक कार्यक्रम गरी दिएको जानकारी अनुसार 70,78,000 रुपैयाँ आम्दानी भएकामा 69,29,000 रुपैयाँ खर्च भएको थियो। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी।
समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।